यो मौन अवधि सुरु भएको छ। खास मौन अवधिलाई कसरी बुझ्ने? तपाईँ एउटा कानुनको प्राध्यापक पनि भएको हिसाबले मूलत के बुझिन्छ, यस यहाँबाट सुरुवात गरेँ।
यो मौन अवधिको बारेमा म तपाईँलाई विश्लेषण गर्ने छु। त्योभन्दा अगाडि सानो एक मिनट जति म पूर्व रूपमा यो मौन अवधि निर्वाचन सम्पन्न हुने अवस्था पुगिसकेको छ।
हजुर, ओहो,
फागुन 21 गते त अब मतदाताहरूले आफ्नो मतदान दिएर आफ्नो उम्मेदवार चयन गर्नेछन्। तर यो वातावरण बन्नमा भाद्र 23 को जेनजी विद्रोहपछि जुन नयाँ निर्वाचन घोषणा भयो, पुरानो संसद विघटन भयो र अहिलेको घटनाक्रममा सुशीला कार्कीको प्रधानमन्त्रीको कालमा यो निर्वाचनलाई मात्र केन्द्रित भएर जुन कार्यक्रम गरियो र त्यहाँ राजनीतिक प्रभाव, पार्टीका भातृ संस्था कसैको प्रभाव नहुने गरिकन स्वतन्त्र रूपबाट सरकारले जुन अहिले निर्वाचनको कार्यविधिलाई अगाडि ल्याएको छ, सुरक्षाको प्रतिपादित दिएको छ, यसले के देखिन्छ भने मर्निङ सो the day भनेपछि परिवर्तनको केही खाका त अहिले पनि देखिन थाल्यो।
हजुर, अह
भाद्र यति अहिलेसम्म मैले भएका 3-4 वटा निर्वाचनमा भाग लिँदा यतिको शान्त, सौम्य, यतिको सबै चाहिँ यो आचरण संहितालाई पालन हुँदै कसैलाई धेरै गाली गलौज नगरेर अशान्ति नहुने गरेर जुन निर्वाचनको प्रचार प्रसार भएको थियो त्यसलाई हामीले अहिलेको सरकार र जनतालाई चाहिँ हामी धन्यवाद दिनैपर्छ र पोलिटिकल पार्टीलाई पनि धन्यवाद म दिन चाहन्छु।
अह,
अब यो सन्दर्भमा अब मौन अवधि हिजो राति बेलुका 11 बजी 12 बजीदेखि सुरु भएको छ।
12 बजे पछाडि, अह
मौन अवधि भनेको के हो भने निर्वाचनका कार्यक्रम निक्लिएपछि निर्वाचन आयोगले निर्वाचनको लागि हुने विभिन्न कार्यक्रमहरू प्रकाशित गर्ने मध्ये निर्वाचनलाई सक्षम, स्वतन्त्र र भयरहित बनाउनको लागि र मतदाताले आफ्नो मत स्वतन्त्र, प्रभावविहीन तरिकाबाट र आफ्नो सोच अनुसार, धारणा अनुसार आफूले रोजेको उम्मेदवारलाई भोट दिने र त्यो भोट दिने क्रममा गलत किसिमको प्रभाव नपरोस् भन्ने सन्दर्भको लागि त्यहाँ मौन अवधि घोषणा गरिएको हो। यो मौन अवधिमा के हुन्छ भन्दाखेरि आचार संहिता पूर्ण रूपबाट पालन हुनुपर्दछ। मौन अवधिमा चुनावी प्रचार प्रसार गर्न पाइँदैन, जनतालाई कुनै पैसा बाँड्ने, कुनै गर्ने, कुनै आश्वासन दिन पाइँदैन र त्यही मतदाता उम्मेदवार पनि विभिन्न ठाउँमा दौडिन पाउँदैन। आफ्नो सामाजिक काम बाहेक आफ्नो निर्वाचन आफूलाई प्रभाव पार्ने हिसाबले कुनै पनि काम नगर्ने, गर्न नहुने भनेर निषेध गरेको अवधि हो। कारण के छ भने मौन अवधिको यो अन्तर्राष्ट्रिय परिपाटी पनि हो। यसको महत्त्वपूर्ण पक्ष के हुन्छ भने जहिले पनि निर्वाचनमा मतदाताका विभिन्न क्याटेगोरी हुन्छन्।
अह
केही चाहिँ कार्यकर्ता नै हुन्छन् पार्टीका, त्यसको एउटा हुन्छ, एउटा चाहिँ सशक्त समर्थन गर्ने पार्टीले एउटा हुन्छ भने एउटा कुनै मत नबनाइकन आफ्नो अवस्था आउँदाखेरि कसलाई दिने मत कसलाई नदिने अन्तिम क्षणमा निर्णय गर्ने गर्दछ।
अह,
त्यस्तो मतदातालाई हामी स्विङ भोट पनि भन्छौँ। त्यसैले यदि मौन अवधिलाई व्यवस्थित गरिएन भने अन्तिम अवस्थामा साम दाम दण्ड भेदको प्रयोग गरेर पैसा, शक्ति, प्रभाव प्रयोग गरेर स्वतन्त्र मतदाताको मतलाई प्रभावित पार्न सकिन्छ र त्यस्तो प्रभावित भएर मतदान भयो भने त्यसले सही रूपबाट जनताको चाहनालाई पर्न सक्छ भनेर र त्यसले फेरि सही प्रतिनिधित्व पनि गर्दैन, गलत मान्छेले पनि यसको फाइदा उठाउन सक्छ भनेर मौन अवधि राखेको।
परिणाम पनि फरक आउन सक्छ नि त्यस्तो भयो भने।
र मौन अवधिको एउटा चाहिँ के छ विमलजी भने महत्त्वपूर्ण पक्ष यो आचार संहिता हो। कसैले यो मौन अवधिमा तोकेको प्रचार प्रसार गर्ने, पैसा बाँड्ने या त्यसको त्यहाँ यो चाहिँ निर्वाचन आचार संहितालाई उल्लङ्घन गर्यो भने त्यस्तो उम्मेदवारलाई कारवाही गरेर 6 वर्षसम्म चाहिँ निर्वाचनमा भाग लिन नपाउने गरेर निर्वाचन आचार अपराध सम्बन्धी ऐन अनुसार पनि कारवाही चल्ने हुनाले अलिक कठोर पनि छ। त्यसैले यो उम्मेदवारहरू यसकोमा बढी सचेत हुन जरुरी देखिन्छ।